नमस्कार, जय गोर्खा। र आज विशेष गरेर GNLF पार्टीद्वारा यस सुके मानेभन्ज्याङ समष्टिमा सुके बजारमा पोस्टरिङ व्यापक रूपमा गर्ने कार्यक्रम गरियो। र यो पोस्टरिङ गर्नुको मेन उद्देश्य चाहिँ के हो भन्दा, किन हामीलाई कर पर्यो भन्दाखेरि, विगतमा जुन चाहिँ एमपी इलेक्सनमा BJP पार्टीले आफ्नो घोषणापत्रमा गोर्खाहरूलाई, जुन चाहिँ गोर्खाहरूलाई PPS, permanent political solution र जुन चाहिँ छोडिएको 11 जनजातिलाई आफ्नो ट्राइबल जुन चाहिँ घोषणापत्रमा उल्लेख गरेको थियो र आजसम्म पनि यत्रो 3, 3.5 वर्ष पुग्दाखेरि पनि BJP पार्टीले आफ्नो जुन चाहिँ घोषणापत्रमा उल्लेख गरिएको कुरा पुरा नगर्दाखेरि हामीले सुके मानेभन्ज्याङ समष्टि आज चारैपट्टि GNLF पार्टीद्वारा यो पोस्टरिङ गर्ने कार्यक्रम भइरहेछ है। र हामी BJP पार्टीलाई सुके मानेभन्ज्याङ समष्टिद्वारा अपिल गर्न चाहन्छौँ र जुन चाहिँ BJP पार्टीले इलेक्सनको टाइममा गोर्खाहरूलाई जुन चाहिँ आश देखाएर एउटा भोट बहुमतले जिताएर एमपीलाई राजु बिष्टज्यूलाई हामीले संसदमा पठाएका थियौँ र आजसम्म उहाँहरूले गोर्खाहरूपट्टि एउटा पनि काम नगरेको हुँदाखेरि, आजसम्म कुनै प्रकारको यहाँनिर हामीलाई न्याय नदिँदाखेरि हामीले न्याय माग्नुको लागि आज यो कार्यक्रम गरेको हो। र BJP पार्टीले चाँडोभन्दा चाँडो गोर्खाहरूप्रति यस छोडिएका 11 जात गोष्ठीलाई साथै जुन चाहिँ यो PPS को कुरा छ, यो BJP पार्टीले झट्टभन्दा झट्ट पुरा गरेको हुनुपर्छ। र हामीले आज यहाँ सुके मानेभन्ज्याङ समष्टिद्वारा सुके बजारमा पोस्टरिङ जुन चाहिँ गरेको छौँ र यहाँनिर अब जिटिएको पनि कुरा चल्दैछ। अब हामी BJP पार्टीलाई या बङ्गाल सरकारलाई पनि विशेष अनुरोध गर्न चाहन्छौँ, यो जुन चाहिँ जिटिएको कुरा छ, यो जिटिए भन्ने यहाँको जुन चाहिँ क्षेत्रीय प्रशासन व्यवस्था छ, यो यहाँको गोर्खाहरूको लागि कुनै हितको यो व्यवस्था होइन। र जुन चाहिँ जिटिए अब यहाँको क्षेत्रीय अन्य दलहरूले पनि यहाँ अब जिटिएको इलेक्सन हुनुपर्छ, जिटिए भनेर जुन चाहिँ यहाँनिर उफ्रिरहेको छ, उहाँहरूलाई पनि हामी सुके मानेभन्ज्याङ समष्टिद्वारा अपिल गर्न चाहन्छौँ, यो जिटिएले चाहिँ यहाँको गोर्खाहरूको लागि या पाहाडको लागि कुनै राम्रो यो यसले लिने छैन। यो अब विगतमा फेरि यो जिटिएको इलेक्सन भएर जिटिए 5 वर्ष बस्यो भने यहाँनिर एकदमै समस्या बिग्रेर जानेछ। किनभने यो जिटिए भनेको यो एउटा अस्थायी कर्मचारीलाई धरी काम दिनु नसक्ने व्यवस्था हो। त्यसै कारण अरू पार्टी जति पनि यहाँनिर पाहाडमा पार्टीहरू छ, उहाँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, उहाँहरू पनि एउटै मञ्चमा आएर यति बेला मौका हुँदाखेरि होइन, बङ्गाल सरकारलाई पनि अपिल गरेर एउटा केन्द्र सरकारले केही दिन्छु भनेको बेलामा चाहिँ सबै एक भएर एउटा दार्जिलिङको लागि राम्रो संवैधानिक व्यवस्था चाहिँ हामी माग्नु चाहन्छौँ। र जति पनि अरू पार्टी यहाँ दार्जिलिङको क्षेत्रीय पार्टीहरू छ, उहाँहरूलाई पनि एउटा मञ्चमा आएर यति बेला मौकामा सबै एक भएर चाहिँ यो जुन चाहिँ केन्द्र सरकारले, भारत सरकारले, BJP पार्टीले होइन, भारत सरकारले जुन चाहिँ PPS दिन्छु भनेको छ, यसमा अघि बढिदिने हामी अरू पार्टीलाई पनि अनुरोध गर्दै र BJP पार्टीले चाँडोभन्दा चाँडो यस गोर्खाहरूलाई न्याय दिएको हुनुपर्छ भन्दै हामी सुके मानेभन्ज्याङ समष्टिद्वारा अपिल गर्दछौँ। धन्यवाद।